रेकर्ड भयो ल।
मलाई चाहियो सबको साथ विश्वास इज्जत। मलाई चाहियो, मलाई चाहियो।
तिम्रो त योग्यता छ होइन, बाल्लै छैन। हिपहपमा डरायो भने सक्यो।
सक्यो।
याबी होस् कि याबीको बाउ होस्, डङ्गे होस् न, जब चित्त बुझ्दैन भने।
कडा दियो है।
त्यही मलाई होइन, सुबेशबाट ऱ्याम मिलेन तेरो भनेर निकाल्न मिल्छ भन्नु त यसो सोच्दाखेरि।
फेरि त्यो भिडियोमा सिनियरले चाहिँ मेरो राम्रो भनेको होइन, अर्को त्यो याबीको जजमेन्ट,
भोकल दामी छ, सबै कुरा दामी छ अरे उनीहरूले।
याबीको जजमेन्टलले चाहिँ
एकजनाले गरेर मलाई निकालिदियो। जुन ठाउँमा मैसँग मेरो कजन गएको थियो नि, पर्फर्मेन्स नराम्रो भएको नाम चलेकोहरूले चाहिँ गरे क्या।
यसले तिनीहरू पावर लाएर चाहिँ छिर्यो नि त।
त्यस्तो पनि हुन्छ यार रियालिटी सो भने होइन, रियालिटी सोमा त्यस्तो गर्न चाहिँ नहुने हो जस्तो लाग्छ मलाई चाहिँ।
किनभने मैले नर्मल जुन ऱ्याप हान्छु नि दाइ, त्यो त यत्तिकै बसेर हाने हो नि त। फर्ममा आइसकेपछि त थाहा होला नि तपाईँलाई होइन ऱ्यापरको पारा त।
त्यस्तो गर्ने त्यस्तो रियालिटी सो गर्ने नै होइन नि।
रियालिटी सोको।
मलाई चाहिन्न क्यास, मलाई चाहिन्न कार, मलाई चाहिन्न सपना क्या, मलाई चाहियो
केटाहरू जानु बाहिर बाहिर बाहिर।
अनि पछाडि।
Hey guys, welcome back to my vlog. आज बिहान बिहान उठिसकेको छु म चाहिँ। अहिले बिहानको 7:15 भइसकेको छ। अनि अहिले चाहिँ म घर अगाडि, घर नजिकै छु। सो आज चाहिँ के विषयमा भिडियो बन्दैछ भन्दाखेरि आज हाम्रो एउटा शत्रु भाइको ऱ्याप आउँदैछ है। मान्छे नै शत्रु है। बिहान बिहान मलाई 4 बजीदेखि त यसले दाइ उठ्नु अब जानुपर्छ भन्न थाल्यो। शत्रु जस्तै नै मलाई उठाइदियो है। निन्द्रा एकदम बबाल लागिरहेको छ मलाई, निन्द्रा लास्ट लागिरहेछ अनि सुत्न पाएँ राम्रोसँग। हेलो दाइ, गुड मर्निङ।
Good morning.
हाम्रो केटाहरू खै कता छ यी? ल ओ कसिस भाइ, ल ऊ शत्रु, ल welcome to my vlog. आजको सुट दामी गर्नुपर्छ है। ल हिरो, आजको सुट बबाल है।
यसो।
यस सर, गर्छन् केटाहरूले गर्छन्, दामी नै हुन्छ आजको सुट पनि।
नाति नाति।
के भयो, किन टेन्सन?
टेन्सन होइन, टुडे शत्रुको भाइबमा एग्रेसिभ।
ए अनुहार हेर्न मायाकुरी रिसाएर। यहाँ ब्यागमा चाहिँ ऊ छ, रेन कभर छ, रेनकोट। पानी चाहिँ नपर्दियोस् आजको दिन।
पानी परेर ऱ्याक हुन्छ फेरि पानी।
सुट गर्दाखेरि पानी पऱ्यो भने त झ्याउ हुन्छ यार, लास्टै बबाल, लास्टै झ्याउ हुन्छ है।
ल दाइ, best of luck for everyone होइन।
सबैजनालाई बेस्ट अफ लक। माटो नै या मान्नु पऱ्यो पुरै पुरै के होइन, भ्युजले चाहिँ यहाँ याम याम हो सिधै।
मैले लगाएको
ल सबैजनाले माया गरिदिनु होला। अनि यो अहिले हाम्रो
होइन भने राम्रो बनायो क्या, नराम्रो बनाएन।
हुँदै गरेको म्युजिक भिडियोको चाहिँ म लिङ्क मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, सबजनाले हेरेर अनि कमेन्ट गरिदिनु होला, माया देखाउनु होला।
माया देखाउनु पर्यो, सपोर्ट गर्नु पर्यो है, लाइक सेयर कमेन्ट सबैजनाले हानिदिनु पर्यो।
यस
ट्याक ट्याक ट्याक।
ट्याक ट्याक ट्याक। हाम्रो ऱ्यापर थोमस दाईलाई पनि सबले माया गरिदिनु होला, सबले सपोर्ट गरिदिनु होला है। म दाईको गीत पनि हाम्रो मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, दाईको पनि सुन्नु होला, हाम्रो शत्रुको पनि सुन्नु होला है त। शत्रु, ए शत्रु, बिहान बिहान माया फोन गरेर दाई उठ्नु भएन गर्छ, यसलाई त के गर्नु।
5 बजीको जोस दिएर तपाईँ आफै 7 बजी आउनुहुन्छ।
के बोले भाइ, के बोले?
कति लिन्छ?
ल दुईजना यता राइट, दुईजना उता, म चाहिँ सिङ्गलमा हो पुरै होइन। लाइफ पनि सिङ्गल भइरहेछ, बाइकमा पनि सिङ्गल चलाउनु परिरहेछ है। जिन्दगी यस्तै रहेछ, के गर्नु। ल अहिले चाहिँ हामी यहाँ बाइक पार्किङ गरेर ठ्याक्क ग्वार्कोमा गरिँदैछ आज सुट, किनभने त्यो अब उता यस्तो दामी देखिरहेछ कि ठाउँ पनि। हाम्रो फर्स्ट सुट है अब यहाँ पहिलो टेक।
क्यामेरामा अगाडि आऊ, अगाडि आऊ, क्यामेरा अगाडि आऊ।
मलाई चाहियो बिहान बिहान मलाई चिया चाहियो, मलाई चिया पनि नखाइरहेको छु मैले।
चियासँग बिस्कुट पनि चाहियो।
हामी त्यहाँ ग्वार्कोबाट सिधै यहाँ आइसकेका छौँ। अहिले चाहिँ यो हाम्रो फन पार्क छेउतिर हो।
ल रेकर्ड भयो ल।
मलाई चाहियो सबको साथ विश्वास इज्जत। मलाई चाहियो, मलाई चाहियो विश्वकारी विश्वास मारेर हसोला चाहिँ मलाई चाहियो स्ट्रिटको स्ट्रिटमै दम त्याग्ने सब स्ट्रिटमा सुत्न ल।
टोली पुरै यहाँको सकायो सिन अहिले, अब अर्को ठाउँ जाँदैछ टोली।
यसरी देखाउँछ होइन, अनि ठ्याक्कै ढोका खोल्ने पछि ठ्याक्क ढोका खोल्नु त एकचोटि।
मैले खोल्ने ढोका।
तिमीले खोल्ने हो, तिमी ढोका खोल हो। अब ठ्याक्कै
यतिकै ठिक छ, यतिकै राम्रो देखा।
अनि राउन्ड राउन्ड राउन्ड
अलि ढोक
यस्तो
बगाली भएन।
केटाहरूको फेरि यहाँनिर सबैजनाको आउँदैछ। यहाँनिर चाहिँ अब क्यामराम्यान बन्दैछु म, क्यामराम्यानको होइन, क्यामराम्यानको भूमिका एकछिन निभाउनु पर्ने हुन्छ यहाँ। अब
म खेल्छु क्या। मलाई चाहियो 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 मलाई चाहियो यो
रेकर्ड कसरी गर्ने हो? यो थिच्ने होइन, यो थिच्ने होइन बुढा,
चाहियो भनेर खै के के पाइयो,
पाइयो।
भइसक्यो भइसक्यो, आउनु त।
पाएन केही पनि। कहाँ जाला दाइ, कहाँ जाला
दौडिरहेको।
दाइ? मुनि के छ?
वाह साइज त आम्बो अमेरिका पुरा छ यस्तो तरिकाले।
मलाई चाहियोवाला स्टेज पुरा चाहियोवाला दौडिने हो के होइन?
के अरे होइन, अलिकति टाउको तल देख्यो तर यस्तो गर्नुपर्ने।
त्यही भने तल हेर्नु भएन क्या, सिधै हेर्ने पुरै स्टेज। फुत्त लड्ला भन्ने डर हो क्या।
फेरि एकचोटि हान्नु।
बुझेँ बुझेँ, यस्तो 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 होइन,
यसरी हल्लाइदिनु हो। अलिक स्टेज दिएर जा।
बिहान यस्तो बवाल आइरहेको छ यहाँबाट फेरि।
जाउँ न।
कोसिस भाइ ल चस्मा लगाएर यता हेऱ्यो ल, ओ बिहानदेखि बवाल आउँछ है फेरि।
यस्तो हान्छ नि त कल हो ल। कसरी हाने हो नि त, ठाउँमा आइसकेपछि त थाहा होला नि तपाईँलाई आफ्नो ऱ्यापरको पारा त।
रियालिटी सोमा त्यस्तो गर्न चाहिँ नहुने हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो गर्ने त्यस्तो रियालिटी सो त्यस्तो गर्ने नै होइन नि।
रियालिटी सोको फेमै बिगारिसक्यो नि अहिले। पैसा छ भने चाहिँ घर जग्गा बेच्न सक्छ भने जित्यो, त्यस्तो भएन बिचरा।
त्यही
अब यस्तो छ दाइ, अब मेरो आफ्नै फ्यामिली मेम्बर पनि छ, दुःख त लाग्छ के डिस
कति डिस हान्दा नि
म नगएको कारण
हान्नु।
अँ
अब अपोनेन्ट परेको एउटै बाटो छ, अब हान्नै पऱ्यो, के गर्नु,
के त्यही त हो नि, म पहिले जानु लागेको थिएँ कि एकजनाले भन्यो त्यहाँदेखि
पऱ्यो पऱ्यो।
आफ्नै रगतलाई त हान्नुपर्छ, अरू त के गरौँ न।
भनेर।
अनि
अरे Nepali Nepal, this is Nepal, this is Nepal. यो आल
सब टोलीहरू उताबाट सकाएर अब यहाँ आइसकेको छ नास्ता खानाको लागि होइन, भोक लागिसक्यो।
खानपिन खाना खाइदिउँ होइन। आजको ब्रेकफास्ट अब लन्च टाइममा ब्रेकफास्ट भयो होइन दाइ।
के के मनपर्छ एउटा
ल केटाहरूलाई के के मनपर्छ तानेर खाओ होइन त दाइ? सही हो होइन कोसिस?
सम्झेर आउँदैन।
कहाँ गयो अर्को शत्रु? शत्रुले किन ढिला गर्यो? आखिर शत्रु के गर्दैछ भित्र?
ब्याग छ
ए
लाइनमा बसिरहेको थिएँ, म त खाना पनि भ्याउँछु भनेर अनि आएको।
अहिले चाहिँ हाम्रो टोली नास्ता खाएर टक्क आइसकेको छ फेरि यतातिर। अनि टक्क उता सुट हुँदैछ। अनि म चाहिँ मस्तले स्केट बोर्डमा बसेर ए कोसिस भाइ धकालिदेऊ न मलाई एक लाट, धकालिदेऊ न यहाँ न, मलाई धकालिदेऊ न पछाडिबाट एक धकालिदेऊ न यसरी के तिमी पार तिमी पाएर हो त्यहाँबाट लातेले ठेलिदेऊ न, त्यहाँबाट लातेले ठेलिदेऊ न अघि जस्तै। ए धन्य लडेर माटो जान्थेँ यार। सुरु है सुरु,
मलाई चाहियो सबको साथ साथ मलाई चाहियो मलाई चाहियो
धेरै अगाडि नहो, पछाडि पछाडि
फेरि पछाडि।
मारेर असोला चाहियो मलाई चाहियो
धेरै अगाडि नआउँछ कि
केही हुँदैन क्या, क्लिप मिक्स हान्ने त नि केही हुँदैन, क्लिप मिक्स भइहाल्छ।
अब के हुँदैन क्लिप
त्योमा अर्को खेल्छ नि त फेरि,
दामी आयो है दाइ।
दामी आइरहेको त्यो भने चाहिँ यस्तै हो।
यहाँनिर चाहिँ राख ल।
अनि अब म यहाँको ड्युटी के यो सकाएर काम सकाएर छिटो म काममा जानुपर्ने छ, त्यसले गर्दाखेरि चाहिँ एकदम छिटो सकाएर जान पाए मलाई राम्रो हो, मलाई राम्रो। दाइलाई पनि उता जानुपर्छ काममा, ऊ अब केटाहरू चाहिँ घरतिरै हुन्छन्।
आउँदैन गर्नै गर्नु भएन।
सबभन्दा अफिस त जानु पऱ्यो नि त, 4 बजे पुग्नुपर्ने छ, 12 बजिसक्यो, 1 2 3 4, 4 बजे, 4 घन्टा छ, 4 घन्टामा 1 घन्टा पठाइदिनु, 3 घन्टामा सकाउनु पर्ने छ। हर्सिद्धितिर जान्छौँ, हर्सिद्धि गएर त्यहाँको इँटा भट्टामा चाहिँ गर्छौँ होला।
यस्तो चर्चा चर्चा खोजेको चर्चा लाग्छ पाइन कमी पहिला देख्दा ऐना कस्तो काइदा छैन फाइदा दिन फेटिन्छ आँखा लाग्दा सबले चिन्छ कस्तो नेचर सबको सेप्छ खानका दिन हुन्छ साथमा सपनामा घुम्न घुम्न
ल ग्वार्कोको अब यसपछि जाने भएन होइन। अब ग्वार्कोमा हामीले डोजर सर्ट लिएका छौँ। अब सेकेन्ड कलङ्कीको भनेको कलङ्कीको बाइक सर्ट हामीले यहाँ ग्वार्कोमै गरेका छौँ। अनि त्यसपछि थर्डको फन्टाको भइहाल्यो, फन्टाको स्केटको भर्खर सकिहाल्यो।
फन्टाको त भइहाल्यो।
अब गोदावरीको जाने। अब
गोदावरी भन्दा नि उहाँ जाउँ, गोदावरी नजाउँ, चाइनिज भट्टा जाउँ उता, हर्सिद्धीको घर पनि नजिक पर्छ।
होइन चाइनिज भट्टा, पर्मिसन लिउँ, त्यसले दियो भने दियो, नत्र
ल।
गोदावरी गएर अब
गोदावरी जाने होइन, गोदावरी जाने होइन, अब
त्यो चाइनिज भट्टाको ट्रेनमा है, चाइनिज भट्टाको
पुरै आज पटाट पारेर हामी ट्रेन चलाउँछौँ त्यहाँ गएर अहिले।
बवाल, बवाल,
ट्रेन, ल ल ल ल ल ल, let's go guys, let's go. यो हो नि त इनर्जीमा एकुरी। सो ओके गाइज, अहिले चाहिँ
अघि चाहिँ हामी त्यो ग्वार्कोमा कस्तो बनाउनु दिएन क्या, त्यहाँ मान्छेहरू के
के? त्यहाँ हामी एकछिन ग्वार्कोमा गएको है, त्यहाँ चाहिँ अलिकति बनाउनु दिएन यार, ल्याङ ल्याङ गऱ्यो, चिठी लेखेर आइज, के गरेर आइज, कस्तो गरेर आइज भन्नु थाल्यो। केटा त्यस्तो डाइरेक्ट पैसा चाहिएको छैन होला कि के, तर त्यस्तो चाहिँ भन्न नहुने हो, खिच्नै दिएन कि। हामीलाई चाहिएको भने 10 सेकेन्डको, 15 सेकेन्डको, 20 सेकेन्डको म्याक्सिमम् क्लिप चाहिने हो नि त। अनि ठाउँ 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 ठाउँको हामीलाई क्लिप चाहिने हो, तर त्यस्तो रोक्न चाहिँ नहुने हो हामीलाई। खासमा त्यहाँ डोजरमा बसेर अथवा रोलरमा बसेर सानो सर्ट लिन थियो, तर दिएन, ठिकै छ, केही भएन। अब अहिले चाहिँ हामी यहाँ हरसिद्धि आइसकेका छौँ। यो चाहिँ चाइनिज इँटा भट्टा हो पुरानो।
ग्वार्कोले दिएन पैसा खानलाई भन्नु न सिधै।
यो यहाँ अहिले पनि इँटाहरू बिक्रीमै छन् रे, कसलाई चाहिन्छ भने सिधै सम्पर्क गर्नु होला है। यो पुरानो हेर न, यति वर्ष पुरानो इँटा पनि अहिले बिक्री भइरहेछ, तर बनाउँदैन रे के। पुरानो इँटा बेचिसकेका छैन यिनीहरूले।
ठुलो नदिन्छ त अब त्यो कन्स्ट्रक्सनको एउटा डोजर दिन्छ।
पीडा छ है भाइ नेपालमा, गाह्रो छ है हामी नेपालीलाई।
पैसा
हो यार, करप्सन त्यत्तिकै बढे होइन कि नेपालमा, होइन? यस्तै यस्तै कुराहरू छ। गाइज भन्न पनि के लाज मर्नु कुरा हो है। हाम्रो देशमा आजभन्दा भनौँ न 25-30 वर्ष अगाडि कस्तो डेभलप भइसकेको थियो क्या, राजाको पालामा भनौँ न होइन, राजा शासन हुँदाखेरि कस्तो डेभलप भइसकेको थियो हाम्रो देश। ल यो चाहिँ ललितपुरको हात्तीवन, के अरे ललितपुरको यो के भन्छ हरसिद्धि है, ललितपुरको हरसिद्धिमा यस्तो दामी चाइनिज इँटा भट्टा थियो पहिला पहिला। अनि अहिले चाहिँ यो सबै जीर्ण अवस्थामा छ है। माटोहरू पहिला पेल्दा पेल्दै गरेको माटोहरू सब यहीँ रहेछ अझै पनि। खासमा आज म चाहिँ यहाँ हाम्रो म्युजिक भिडियो सुटको लागि आएको थियौँ, दाइले त्यहाँ भिडियो लिँदै हुनुहुन्छ, त्यसको लागि आएको थियौँ। अनि पहिला चाहिँ यस्तो रहेछ क्या, टक्क माटोहरू चाहिँ उताबाट ल्याउने होइन। पहिला पहिला यहाँ यो पुरै अटोमेटिक थियो अरे क्या सबै चिज छ नि इँटाभट्टा, अझै पनि टन्नै इँटा छ छन चाहिँ। यतातिर गहिरो खाल्टो छ, उताबाट त्यो के ल्याउने जस्तो ठाउँ छ होइन। तपाईँलाई म देखाइदिन्छु सबै चिज। यस्तो ठाउँ छ यताबाट पानी पानी छ, गहिरो खाल्टो छ अहिले त यहाँ पुरा ठुल्ठुला मेसिनहरू फलामहरू अझै छन् त्यहाँ। यस्तो ठाउँलाई नेपाल सरकारले के गरे के गरे बेचेर होइन अहिलेलाई चाहिँ यस्तो जीर्ण अवस्थामा बनाइदिइसकेको छ। टक्क उताबाट माटो आउँछ, हिलो माटो ल्याएर टक्क यो छ नि यो रबरको यो डोरी टाइपको, यसले चाहिँ सर्र माटोलाई यता ल्याएर आउँछ। त्यो माटो चाहिँ अनि यसमा आउँछ। यहाँबाट माटो सानो सानो डल्ला डल्ला त्यसलाई थिच्दै सानो पातलो बनाएर टक्क रोटी टाइपको भनौँ न एउटा लेभल मिलाएर यसमा राख्छ, यसमा खनाउँछ, त्योबाट सर्र ल्याएर यस्तो छ, सर्र ल्याएर यहाँ खनाउँछ। यी पहिला पहिलाको त्यो रोलर टाइपको छ नि माटो काट्ने मेसिन जस्तो अझै पनि छ। अनि सर्र त्यहाँबाट माटो फेरि तल फालिदिन्छ त्यसले, त्यहाँबाट सर्र अब गएर ऊ त्यहाँबाट फेरि ऊ के गर्दै इँटाबट्टा यस्तो दामी चिजलाई फुल्ली अटोमेटिक थियो नि त दाइ पहिला त यो।
यो अटोमेटिक नै होइन, भन्नु जस मान्छेहरू काम गर्ने मात्र, अब त्यो अर्को इँटा भट्टामा यस्तो गर्नु पर्यो, त्यस्तो चाहिँ गर्नु पर्दैन,
ए त्यो गर्नु पर्दैन, पर्दैन, सबै यो मेसिन अटोमेटिक थियो नि त। अन्त कतै इँटा भट्टामा यस्तो देखिएको छ र?
यस्तो त देखेको छैन।
अनि
अरूको इँटा भट्टा त खालि कस्तो भने त्यो माटो काट्ने होइन, सर्ट काटिदिने अनि खाप्पो राखिदिने अनि इँटा
त्यो माटो हालिदिने, हो यसरी हाल्दै गरिदिने सम्म हुन्थ्यो। अनि त्यो काँटा टाइपकोलाई जुरुक उठाएर अर्को ठाउँ राखिदिने, फेरि माटो हाल्ने, थपक्क बनाउने, अनि फेरि उठाएर अर्को ठाउँ राख्ने, फेरि माटो हाल्ने। हातले थियो नि त पहिला, तर यो सबै फुल्ली अटोमेटिक क्या। त्यो बेलामा कस्तो सोचले बनाएको थियो होला नि बिचरा त्यो मान्छे जसले बनाए। अहिले हेर त यस्तो जीर्ण अवस्थामा चाहिँ यो। अब त्यत्रो मेसिनहरू के काम लाग्ला अरे हेर त। यस्तो दामी दामी चिजहरू, यस्तो दामी दामी चिजहरू छ यार।
चेन बनिरहेको छ नि, चेन, यो चेन छ नि, यो चेन यो चेन छ नि, यो चेन, यो चेन यसो देखाउ त।
यत्रो मेसिन चेनहरू पनि यस्तो छ यार। ओहो
यो चेनमा ग्रिस हाल्यो भने त बल चल्छ होला।
अनि यत्रो यो फ्राबिल टाइपको रहेछ।
कति वर्ष भयो त यो नचलेको?
धेरै वर्ष भयो होला हजुर दाइ,
धेरै वर्ष भयो,
धेरै वर्ष भयो है, बेचेर खाइसक्यो नि। यो त फुल्ली अटोमेटिक भने हो यो पहिला
पहिले त फुल्ली अटोमेटिक हो,
त्यो राम्रो चिजलाई
पुरा धेरै राम्रो यो बन्ने अवस्थामा छैन होइन।
धेरै राम्रो। त्यो बेलामा लगाएको ग्रिजहरू अझै पनि छ क्या।
लगानी गऱ्यो भने त हुन्छ नि। हजुर, लगानी गऱ्यो भने त हुन्छ। ए लगानी गर्नुपर्छ। लगानी गर्नु। यो पहिला के कस्तो चाइनाले गरिदिएको हो कि नेपालकै हो? चाइनाले गरिदिएको हो। चाइनाको होइन यो?
ए
हो नि। ए चाइनाको पो रहेछ। यो इँटाहरू त्यहाँबाट निस्किने हो कि
ए त्यहाँबाट अनि सुकाउने दामी ठाउँ यार, फुल्ली अटोमेटिक।
अनि सुकाउने। माटो चाहिँ पुरा अर्कैबाट ल्याउने, पुरा सर
उताबाट सर ल्याएर टक्क यसो यसो गरेर यहाँबाट यसो ट्याक्क यहाँबाट ट्याक्क ल्याएर के दाइ?
अहिले लिक छैन अहिले। यसको उतातिर होला डब्बा, त्यहाँभित्रतिर त्यो डब्बा माटो चाहिँ सप्लाई गर्ने, सप्लाई गर्ने डब्बाले।
ए फुल्ली अटोमेटिक। यत्रो चेनहरू छ यार, यत्रो मोटो मोटो चेनहरू।
उतातिर बाटो पनि थियो होइन त, त्यो पट्टी पनि थियो होइन? लिक त्यहाँ थियो, त्यहाँदेखि आउने। त्यो त हामी पहिला बच्चा बच्चा आउँदाखेरि पट्टी सट्टी खेलेर बस्थ्यो कि, हाम्रो घर यतै हो सानो गाउँमा।
अनि यहाँ चाहिँ म फेरि एकछिन पर्मिसन लिन आएको थिएँ है, पर्मिसन माथि पर्मिसन, पर्मिसन माथि पर्मिसन लिइराख्नु पर्ने रहेछ। अनि त्यसले गर्दाखेरि म यहाँ पर्मिसन लिन आएको थिएँ। अनि यसो फर्किँदै गरेको यो अम्बा देखेँ मैले, ट्याक्क अम्बा टिप्दै खाँदै हो म चाहिँ। यस्तै अब बाहिरतिर हिँडिराख्ने डुलिराख्ने मान्छेलाई त भेटिहाल्छ चिजहरू, कहिले राम्रो कहिले नराम्रो। अहिले चाहिँ मेरो ब्याड लक होइन गुड लक भयो भनौँ न। अम्बाहरू पनि थोरै छैनन् क्या, अम्बाहरू त कति छन् कति छन्। यता हेर अम्बा, उता हेर अम्बा, यता हेर अम्बा, यता हेर, यता हेर, जता हेऱ्यो त्यतै अम्बा छ। के गर्नु त, खानै पर्यो। यत्रो यत्रो अम्बाहरू रहेछ है त्यो रुखमा त, कति खाने क्या अब, कति खाने। यस्तो फेरि आफू दुःख गर्ने मान्छेले खान पाउँछ त, ठुल्ठुलो छानी छानी खान पाउँछ। दुःख गरे मान्छेले छानी छानी अब कुन चाहिँ ठुलो छ त्यतै खान्छ नि। अनि मैले सोधेको 2000 कति 24 सालमा कि 22 सालमा कहिले बनाएको यो इँटाभट्टा। अनि त्यो चाहिँ यहाँबाट सबै यो दिवार छ नि, इँटा पोल्दाखेरि चाहिँ सबै दिवारलाई चाहिँ माटोले उ गरिदिन्छ अरे, लिप्छ अरे। अनि त्यहाँबाट हावाहरू जान दिन्न अरे। ल भित्र जाउँ है, एकपल्ट भित्र जाउँ है, कस्तो हुँदो रहेछ गाइज। ल यो पुरै उतासम्म, इँटाहरू चाङ लाएर राख्छ अरे यहाँ। त्यसपछि यो ढोका सबै बन्द गरिदिन्छ, त्यसपछि यहाँ आगो लगाइदिन्छ। अनि त्यही आगो लागेर पुरा यस्तोबाट धुवाहरू उडेर जाने, अनि यस्तोबाट धुवा उडेर जाने, यस्तो यस्तोहरूबाट धुवाहरू जान्छ होइन। त्यो एउटा ठुलो चिम्नी छ नि एउटा, हो सबैमा चाहिँ योहरू सबै दुलोहरू चाहिँ सबै कनेक्सन हुँदो रहेछ। अनि त्यहीबाट एकै ठाउँबाट पुरा आगाको त्यो धुवा हुन्छ नि कालो मुस्लो, त्यो जाने सिस्टम रहेछ। गार्दाले भन्थ्यो सर्क्यो, गार्दाले भन्दै हुनुहुन्थ्यो जे होस् पहिला बनाइदिएको चाइनाको दिमाग त नि भाइ भनेर भन्दै थियो। बुढा नि सक खाइरहेको, चाइनाको दिमाग त नि भाइ कस्तो कस्तो डेन्जर बनाएको छ अरे कि। अझ मैले केटाहरू फोन गरेर भनिदिइसकेको छु छिटो सकाउ, आधी घन्टा टाइम छ भनेको। के गरेर आउने हेर्नु चाहँ है त। उनीहरूको लागि मैले ल्याइदिएको छु अम्बा। यो पछाडिको दुइटा गोजीभरि अनि अगाडिको गोजीमा पनि दुइटा छ। अनि एउटा दिन त पर्यो नि यार बिचरा उनीहरूलाई पनि होइन, फोकट्या खान पाइहाल्छ मुला सागहरू डाँगाहरू फोकट्या खान पाउने, दुःख छैन, मेहनत छैन, केही छैन, अलिकति यहाँ झरिया सिङ्को उठाउनु छैन, केही छैन, फोकट्या बसेको छ, खाएको छ, मोज गरिरहेको छ, मस्ती गरिरहेको छ है। तँलाई त पक।
अम्बा
सरकारी गोजीमा
अम्बा तसँग के छ अम्बा?
मसँग अम्बा छ, ए तँसँग चाहिँ छैन।
देखाइदिनु न पछाडि गोजी
दुइटा कि धेरैवाला?
धेरैवाला।
धेरैवाला यहाँ छ। दुइटालाई पनि हेर्ने हो, दुइटावाला पनि देखाइदिउँ।
दुईटा पछि हेरौँ न,
दुइटा तपाईँको स्पेसललाई।
ल मेरो स्पेसलले पायो, अरू अम्बा चाहिँ तिमीहरू। ल ल भाइ,
धन्यवाद।
ल कोसीलाई दुइटा दिएँ मैले।
कति पऱ्यो भैया?
यो धेरै होइन दादा, सबसे पाकेको मिठो खालको बुढो मान्छेलाई दिउँ न, दाँत कमजोर होला होइन? पऱ्यो नि, परेन त।
त्यो 15 मिनटको 200 रुपियाँ अरे यहाँ पनि।
पैसा अरे आधी घन्टा भन्दा बढी लाग्यो भने पैसा पर्छ अरे। त्यहाँभित्र गएर मैले सरलाई पनि हाकिमलाई पनि भनिसकेँ, हामीले सबै काम सकाइसक्यौँ सर, अब जान्छौँ भनेको। ए कति छिटो सघाउनु पऱ्यो, ल बधाई छ अरे। हस् सर धन्यवाद, तपाईँलाई दिनुभएकोमा, सुट गर्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब हामी जान्छौँ। अब डर लाग्दो के हो यो? डेन्जर छ त यार। ओए शत्रु पाक, तँलाई शत्रुलाई पाक, त मेरो शत्रु होस्। जस्ट फर रमाइलो है, फेरि यो नराम्रो नसोच्नु है कसैले।
यस्तो शत्रुको भिडियो लाइक नगर्ने जतिको घरमा आएर हान्छ।
मुला साग देल लिँदा धन्यवाद।
यो क्लिप चाहिँ जानु पऱ्यो है,
हजुर,
यो जानु पऱ्यो है, यो जानु पऱ्यो।
यो क्लिप हस् हस् सर,
स्यात्रु सरको पो हो त,
स्यात्रु हो पुरै।
पानी खान्छ
पानी चाहिँ नसकाइदियो नि त बिचरा
यता भर्न मिलिहाल्छ नि।
कुरो।
मछली चुप्पा दिएर गयो त।
भरे लास्टमा मैले खाएर सकाइदिने यो पानी। ल हुन्छ भाइ, म त त्यतिखेरसम्म निस्किसक्छु काममा।
ल अहिले भेट्नुपर्छ है। ल हाम्रो अब नेक्स्ट आफ्टर 3 our यो ल
छिटो आयो भने म नत्र घर के अरे काममा जान्छु क्या।
तपाईँलाई जसरी ल्याउने हो तानेर पनि ल।
हुँदैन मुला साग। ल ल ल ल ल केटा, अब हाम्रो सुट एकछिनमा फेरि हुँदैछ है। अब घर जाने, खानासाना खाने हो फेरि, अनि आएर फेरि हुन्छ हाम्रो। तर त्यति बेलासम्म म भयो भने है, म काममा जानु पनि हुनसक्छ। हाम्रो नेक्स्ट डे है यो चाहिँ केटाहरू, नेक्स्ट डे नेक्स्ट भ्लग, त्यसैलाई नै कन्टिन्यू हुँदैछ यहाँ।
हामी यसो मान्छे पुरै
म त लास्टै राम्रो देख्दो रहेछ यार।
हिरो हो नि त।
हिरो हो कि क्या हो, कपाल सपाल काट्यो भने त है।
होइन म ब्याकग्राउन्डमा भएर हिरो देखेँ।
ए अँ, चस्मा भएन एउटा।
अरू भन्दा नि अझ दाइको उयो चाहिँ मलाई सही लाग्छ हौ, हाइट चाहिँ लोभ लाग्दैछ हौ है, ज्यान हाइट
के गर्नु, त्यो उमेरमै उ गर्नु पर्दो रहेछ कि धेरै।
बिचरा।
मेरो होइन जिन हो मेन।
जिन नै हो मेरो, सब घरतिरको अग्लो छन्। ल केटा बाई बाई, अहिले अब चल्दिउँ है, म नि कामतिर जानुपर्ने हुन्छ।
ल दाइ ल, ल भोलिको सुटमा भेटौँला होइन।
ल सी you soon.
ल दाइ ल।
Title थाहा छ नि यो चोटि, त्यो चाहिँ मेन जानु पऱ्यो है।
पुरै खान्छ ए भाइ। ल ल,
यता आउनु त हेर्नु त, यो भिडियोको मेन मोटिभ भने डिस टु श्रीपेज हो नि फेरि, बुझ्नुभयो नि, त्यो चाहिँ जानु पऱ्यो।
मलाई डर लाग्यो यार,
के को डर, मसँग कला छ, कला भएपछि म हान्न पाउँछु,
मलाई चाहिँ नराम्रो कमेन्ट हान्ने कि कसैले।
हान्दैन। गीतै त्यस्तो छैन त।
ल ठिक छ, राम्रो राम्रो कमेन्ट हानिदिनु पऱ्यो है दाजुभाइहरू सबजनाले, माया देखाइदिनु पऱ्यो है एकदम।
रिस भन्दा पनि यस्तो हो, यता हेर्नु, रिस भन्दा पनि कस्तो हो भने अब मलाई चित्त नबुझेको कुरा त मैले भन्नु पोख्न पाएँ नि त।
पाएँ पाएँ।
रिस मात्र अरूले नराम्रो भन्ने होइन नि त, तर चित्त नबुझेको त मेरो भावना पोख्न पाएँ नि त मैले।
अँ ऱ्यापमै त्यही त हो नि, ऱ्याप भने नि भावना पोख्ने हो क्या मनको।
अनि।
ओके, त्यति भन्दै अब यो भिडियोलाई चाहिँ बन्द गरौँ है। Thank you so much for watching this video guys. Stay tune next vlog. अहिलेको लागि चाहिँ bye bye. Okay, see you soon.